आज स्थानीय निर्वाचन 1,45,011 जना चुनावी प्रतिस्पर्धामा आज 7 बजेदेखि मतदान सुरु हुने। वैद्य निकट माओवादीका 16 जना कार्यकर्ता पक्राउ। जेठ 2 गतेसम्म देशभरका अदालत बन्द रहने। मौन अवधिमा प्रचार गरेको भन्दै निर्वाचन आयोगले माग्यो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग स्पष्टीकरण। प्रचण्ड र 4 मन्त्री विरुद्ध आचार संहिता मिचेको उजुरी दरफेड। प्रचण्ड चितवन गएपछि सिडिओ प्रदेश प्रहरी प्रमुखलाई निर्वाचन आयोगको स्पष्टीकरण। चुनावमा खटिएका प्रहरी वरिष्ठ नायब निरीक्षक भट्ट भए निलम्बित। प्रलोभन र प्रभावमा नपर्न मतदातालाई निर्वाचन आयोगको आग्रह। सबै मतदान स्थलमा भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको छ, गृह मन्त्रालयको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा निर्वाचनमा मताधिकार प्रयोग गर्न अपिल। अति संवेदनशील मतदान स्थलमा तालिम प्राप्त कुकुरबाट निरीक्षण गरिँदै। निर्धक्क भई मतदान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। काठमाडौँ महानगरको मतगणना राष्ट्रिय सभागृहमा हुने। मसाल जुलुस निकाल्दा पक्राउ परेकाहरूलाई रिहा गर्न वैद्यको माग, सरकारको गरे आलोचना। तुलसीपुरमा मेयर पदका उम्मेद्वारको घरमा पेट्रोल बम प्रहार। मतदाता परिचय पत्र खोसेर भाग्ने दोलखाका निवर्तमान वडाध्यक्ष पक्राउ। डोटीमा जीप दुर्घटना हुँदा 10 जना घाइते। मतदान सुरु हुनु अघि बुटवलमा वर्षा। निर्वाचनको तयारी पुरा। लोभ लालच र प्रलोभनमा नपरी मतदान गर्न निर्वाचन आयोगको आग्रह। चितवन सिडिओ प्रदेश प्रहरी प्रमुख र एसपीसँग पनि निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। नेपाल एयरलाइन्सको लापरवाहीले यात्रुलाई शास्ति। एमाले चितवनले भन्यो भरतपुरमा राज्य सत्ताको दुरुपयोग, निर्वाचन निष्पक्ष हुनेमा गम्भीर आशंका। पूर्व सांसद श्रेष्ठसहित भरतपुरका 5 जनालाई काङ्ग्रेसले गर्यो निलम्बन। 80% पालिकामा शुक्रबार राति नै मतगणना थालिने, कसरी गरिन्छ यसबारे पुरा जानकारी। मौन अवधिमा उपत्यकाबाट बाहिरिए 1,42,000 यात्रु। आजदेखि लगातार 6 दिन विद्यालय बन्द हुने। मतदानका लागि शीर्ष नेताहरू चितवनमा। मुगुमा वडा अध्यक्षको घरमा झडप हुँदा प्रहरीले गर्यो 9 राउन्ड हवाई फायर। गगन थापाले मैतीदेवी मन्दिर मतदान केन्द्रबाट मतदान गर्ने। देशका विभिन्न ठाउँमा 5 जना मृत अवस्थामा फेला। र 744 स्थानीय तहका करिब 35,000 जनप्रतिनिधि छान्न आज निर्वाचन हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, आज स्थानीय तहको निर्वाचन देशैभरि हुँदैछ। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न सकिने निर्वाचन आयोगले जानकारी दिएको छ। कुल 1,77,33,723 जना मतदाता रहेको निर्वाचन आयोगले जानकारी दिएको हो। निर्वाचन आयोगमा स्वीकृत मतदाताले मतदाता परिचय पत्र नभए अन्य सरकारी कागजातले पनि मतदान गर्न सकिने व्यवस्था गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचनमा पुरुष मतदाता 89,92,010 जना र महिला मतदाता 87,41,530 जना रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। 6 महानगरपालिका, 11 उपमहानगरपालिका र यसैबीच 276 नगरपालिका र 460 गरी 753 स्थानीय तहमा निर्वाचन हुने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार 35,221 जना निर्वाचित हुनेछन्। दर्शकबिन, यसैबीच निर्वाचन आयोगका अनुसार देशभर 10,756 मतदान स्थल रहेका छन् भने 21,955 मतदान केन्द्र रहेको निर्वाचन आयोगले जानकारी दिएको हो। निर्वाचनमा 1,09,088 जना कर्मचारी तथा निर्वाचनमा 65,865 स्वयंसेवक खटिनेछन् भने 5,000 पर्यवेक्षक हुने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले कसैको लोभ लालच र प्रलोभनमा नपरी मताधिकारको प्रयोग गर्न मतदातालाई आग्रह गरेको छ। बिहिबार आकस्मिक पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थापलियाले लोभ लालच र प्रलोभनमा नपरी मताधिकारको प्रयोग गर्न आम मतदाताहरूलाई आग्रह गरेका हुन्। उनले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आवश्यक तयारी पनि पूरा भइसकेको जानकारी दिएका छन्। प्रमुख आयुक्त थापलियाले निर्वाचनका लागि शान्ति सुरक्षाको सबै प्रबन्ध मिलाइसकेको।
र मतपेटिकाको सुरक्षा र सकिएपछि सबै मतपेटिका लैजाने काममा पनि सुरक्षित तवरबाट व्यवस्थापन गरिएको समेत बताएका छन्। प्रमुख आयुक्त थापलियाले भने पद, पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ, लालच, प्रलोभन, आश्वासन वा कुनै प्रभावमा नपरी आफ्नो विवेकको सही तरिकाले प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्छु उनले बताएका छन्। निर्वाचनका सबै तयारी पूरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 30 गते सम्पन्न हुने स्थानीय निर्वाचनमा निर्धक्क भई मतदान गर्न सबैमा हार्दिक आह्वान गरेकी छन्। दर्शकबिन, शुक्रबार देशभर स्थानीय तहको निर्वाचन हुन गइरहेको पूर्व सन्ध्यामा बिहिबार दिएको सन्देशमा राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव भएको हुनाले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा हरेक नागरिकले आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण निर्माण गर्नु सबैको दायित्व भएको जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 30 गते अर्थात् आज हुने स्थानीय तहको निर्वाचनमा निर्धक्क मतदान गरी आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण देशवासीलाई आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिका 4 स्थित आफ्नो निजी निवासबाट हिजो एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण व्यवस्थापनलाई चुस्त दुरुस्त बनाएको बताएका छन्। बालीगर मताधिकार तपाई हाम्रै संवैधानिक अधिकार र लोकतन्त्रको आधारभूत स्तम्भ हो। स्थानीय तहदेखि नै लोकतन्त्र अभ्यासमा सहभागी भई लोकतान्त्रिक शासन पद्धतिको संस्थागत विकासमा योगदान पुर्याउन म सबैमा आग्रह गर्दछु, प्रधानमन्त्री शेरबहादुर देउवाले अपिलमा जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 8 घण्टे स्पष्टीकरण माग गरेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौन अवधिमा चितवनको भरतपुरका मेयरका उम्मेद्वारलाई मत मागेको जनाउँदै निर्वाचन आयोगले स्पष्टीकरण मागेको हो। अध्यक्ष दाहालले वैशाख 29 गते बिहिबार भरतपुर 26 चनौली र दिव्यनगर तथा माडी 5 मा रहेको होटल प्याराडाइजमा गठबन्धनका उम्मेद्वार तथा कार्यकर्तासँग भेटघाट गरेर भोट मागेको निर्वाचन आयोगले जानकारी दिएको छ। भरतपुर महानगरपालिकाको मेयरमा दाहालकी छोरी रेणु दाहाल उम्मेद्वार बनेकी छिन्। वैशाख 27 गते रातिदेखि नै मौन अवधि सुरु भइसकेको छ। निर्वाचन आयोगले पुष्पकमल दाहाल प्रचण्डलाई पठाएको पत्रमा आचार संहिता उल्लङ्घनकर्ताको रूपमा नाम किन सार्वजनिक गर्नु नपर्ने हो र मौन अवधिमा निर्वाचन प्रचार प्रसार गरेर आचार संहिता उल्लङ्घनमा किन कारवाही नगर्ने भन्दै प्रश्न गरेको छ। 8 घण्टाभित्र लिखित जवाफ दिनु भनेको छ। आचार संहिता उल्लङ्घनमा दाहालसँग आयोगले दोस्रो पटक स्पष्टीकरण मागेको हो। यसअघि भरतपुरमा पुगेका मतदातालाई धम्काएको भन्दै पुष्पकमल दाहाल प्रचण्डसँग निर्वाचन आयोगले स्पष्टीकरण मागेको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवन भ्रमणलाई लिएर निर्वाचन आयोगले बागमती प्रदेश प्रहरी प्रमुख, चितवनका प्रमुख जिल्ला अधिकारी र एसपीलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले चितवन भरतपुरका प्रमुख जिल्ला अधिकारी असमान तामाङलाई स्पष्टीकरण सोधेको हो। बिहिबार निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भरतपुर पुगेको र मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न दिएको विषयलाई लिएर उनीहरूलाई स्पष्टीकरण पत्र सोधिएको छ। यसअघि हिजै मात्र पुष्पकमल दाहाल प्रचण्डलाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता तुलसीपुर उपमहानगरपालिकाका मेयर उम्मेद्वार गुहेन्द्र गिरीको घरमा पेट्रोल बम प्रहार गरिएको छ। बिहिबार राति अज्ञात समूहले पेट्रोल बम प्रहार गरेको प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। तुलसीपुर उपमहानगरपालिका र 5 मा रहेको गिरीको घरमा बिहिबार साँझ पेट्रोल बम प्रहार भएको हो। पेट्रोल बम प्रहार भए पनि मानवीय र भौतिक क्षति भने नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय निर्वाचनलाई लक्षित गरेर विभिन्न आक्रमण तथा घटनाहरू घटिरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच स्थानीय तह निर्वाचनको दिन बिहानै बुटवलमा हल्का वर्षा परेको छ। मतदान सुरु हुनु अगावै वर्षा सुरु भएको जानकारी प्राप्त भएको हो। वर्षाका कारण मतदानमा केही असर पर्न सक्ने समेत देखिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले चुनावको विरोध गर्दै बिहिबार मसाल जुलुस निकाल्ने क्रममा पक्राउ परेका नेता तथा कार्यकर्तालाई तत्काल रिहा गर्न माग गरेका छन्। स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा बिहिबार हिजो साँझ काठमाडौँको असन चोकमा आयोजित मसाल जुलुस कार्यक्रममा पार्टीका दर्जनभन्दा बढी नेता कार्यकर्ताहरू पक्राउ परेको वैद्यले बताएका छन्। वैद्यले जारी गरेको विज्ञप्तिमा उनले उल्लेख गरेका छन्, पक्राउ पर्नेहरूमा पोलिट ब्युरो सदस्य लगायतका दर्जनौं नेता तथा कार्यकर्ता रहेका छन्। निर्वाचन बहिष्कारका लागि प्रचार प्रसार गर्न पाउने नागरिकहरूको अधिकारमाथि प्रहरी हस्तक्षेप गर्ने, राजबन्दीहरूलाई हातकडी लगाउने र शारीरिक तथा मानसिक यातना दिने कार्यले सरकारको फाँसीवादी रवैया देखिएको वैद्यले जनाएका छन्। उनले सो कार्यको विरोध गर्दै गिरफ्तारमा परेकाहरूलाई अविलम्ब र बिना शर्त रिहा गर्न सरकार समक्ष जोरदार माग पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच उता डोटीमा जीप दुर्घटना भएको छ। शिखर नगरपालिका वडा नम्बर 4 गरुडीमा ना 1 ज 3152 नम्बरको जीप दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। शिखर नगरपालिकाको लुवाखडीबाट यात्रु बोकेर शिखर नगरपालिका 5 जिल्ला तिजालीतर्फ जान लागेको जीप दुर्घटना भएको हो। जीप बिहिबार बेलुकी दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। जीप सडकबाट 15 मिटर तल खसेको छ। जीपमा क्षमताभन्दा बढी यात्रु भएका कारण दुर्घटना भएको बताइएको छ। जीपमा करिब 30 जना यात्रु रहेको जानकारी प्राप्त भएको हो। यात्रु जीपको छतमा समेत बसेका थिए। घाइतेहरूको संख्या अझै यकिन हुन नसकेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, नेकपा एमाले चितवनले भरतपुर महानगरपालिकाको निर्वाचनलाई प्रभावित गर्ने हिसाबले राज्यको उच्च तहका व्यक्तिहरूबाट राज्य सत्ताको दुरुपयोग भइरहेको भन्दै निर्वाचन निष्पक्ष हुनेमा गम्भीर शङ्का पैदा भएको जानकारी दिएको छ। जिल्ला अदालत रामप्रसाद नेउपानेले एक विज्ञप्ति जारी गर्दै कानुनलाई मिच्दै निर्वाचन आचार संहिताको चरम उल्लङ्घन भइरहेको विषयमा आफ्नो पार्टीको गम्भीर गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। भोलि वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेको छ। निर्वाचनको 48 घण्टा अगावै मौन अवधि सुरु भई आजसम्म कायमै छ उनले भने, तर राज्य सञ्चालनको जिम्मा लिएका भनिएकाहरूबाटै नेपालको संविधान नियम कानुन मिच्दै निर्वाचन आचार संहिताको चरम उल्लङ्घन भइरहेको दृष्टिले नेकपा एमाले चितवनको गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, महिला तथा बाल बालिका मन्त्री उमा रेग्मी, श्रम तथा रोजगार मन्त्री कृष्ण कुमार श्रेष्ठ, किसान मन्त्री परिषदका राज्य मन्त्री उमेश श्रेष्ठ लगायतले मौन अवधिको समयमा निर्वाचन आचार संहिताको कुनै प्रवाह नगरी सरकारी सवारी साधनको दुरुपयोग गरिरहेको एमाले आरोप लगाएको छ। भरतपुर महानगरपालिका र माडी नगरपालिकामा आम मतदाताको घर घरमा पुगी प्रभावमा पार्ने काम गरेको र मन्त्री किसान श्रेष्ठ उमेश श्रेष्ठले भरतपुर महानगरपालिकाभित्र आर्थिक चलखेल गरेको भन्ने सूचना आएकोले आवश्यक छानबिन गरी सो कार्य तुरन्त रोक्न नेकपा एमाले चितवन जोरदार माग गर्दछ विज्ञप्तिमा भनिएको छ। राज्यको उच्च तहमा रहेका व्यक्तिहरूबाट नै यस प्रकारका कार्य हुनाले निर्वाचन निष्पक्ष हुनेमा गम्भीर आशंका पैदा भएको एमालेको भनाइरहेको छ। आचार संहिता गम्भीर उल्लङ्घन गर्ने नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका भरतपुर महानगरपालिका र माडी नगरपालिकाका उम्मेद्वारहरूको उम्मेदवारी रद्द गर्ने प्रक्रिया समेत अगाडि बढाउन निर्वाचन आयोगको ध्यान आकर्षण गर्दछौँ, विज्ञप्तिमा एमाले बताएको हो। दर्शकबिन, यसैबीच यता देशका विभिन्न ठाउँहरूमा 5 जना मृत अवस्थामा फेला परेका छन्। कास्की, नवलपरासी, पश्चिम काठमाडौँ, मकवानपुर र गोर्खामा 5 जना मृत अवस्थामा फेला परेका छन्। कास्कीको पोखरा महानगरपालिका 16 अर्मला स्थित सडक छेउमा सोही ठाउँ बस्ने धादिङ गङ्गा जमुना गाउँपालिका 2 घर भएका 45 वर्षीय पुरी लामा बुधबार मृत अवस्थामा फेला परेका हुन्। यसैबीच नवलपरासी पश्चिमको सुनवल नगरपालिका 13 बडेरा स्थित शिव मन्दिर नजिक बाटोको छेउमा सोही ठाउँ स्थित घिउडल्ला बस्ने 22 वर्षीय श्यामप्रसाद नेउपाने बुधबार मृत अवस्थामा फेला परेका हुन्।